नमस्ते नमस्ते नमस्ते, न्यानो अभिवादन र सम्पूर्ण साथीहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म लक्की रमाइलो नेपाल युट्युब च्यानलबाट तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रमाइलो भिडियोहरू प्रस्तुत गर्ने गरिरहेको छु। आजको बसाइमा भने म थोरै फरक खालको र फरक किसिमको एउटा स्टोरी लिएर आएको छु। अवश्य पनि सुनेर साथ दिनुहोला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मन पर्यो भने लाइक, मन परेन भने डिसलाइक अथवा कमेन्ट, अनि अलिकति मन पर्यो भने सब्सक्राइब पनि गरिदिनु होला। कथा सुरु गर्छु म। हो नि फ्रेन्ड्स, म बुटोलबाट म आफ्नो ठाउँतिर, म आफ्नो कार्यक्षेत्रतिर म लम्किने क्रम जारी गरेको थिएँ। हो नि, म बुटोलबाट बस त्यो क्षेत्रमा जानको लागि गाडीको प्रतीक्षा गरिरहेको थिएँ। गाडीको प्रतीक्षा गर्दा लगातार आयो, तिनवटा गाडी आयो। तिनवटा गाडीमा मैले सोचेँ कि म त अलिकति खुल्ला अनि हल, म त बसमै जान्छु। अनि म बिस्तारै बसतर्फ आकर्षण भएर म बसमा छिरिसकेँ र बसमा अगाडि सिट रहेनछ, लास्टमा गएर बस्न पुगेँ। हो नि, त्यसमा तपाईँहरूको एउटा जमात आयो। त्यसमा जो तपाईँहरूको जमात आएको थियो नि, होइन, जो तपाईँहरूको जमात आएको थियो नि, त्यो जमातमा मेरो तिमी पनि रहेछौ, मलाई थाहा थिएन कि। हो, म एउटा एकल युवक अनि केही तपाईँहरूको जमात थियो अगाडि। अब बेला बेलामा तपाईँहरूको जमातले मलाई जिस्काइरहन्थ्यो। म अगाडि हेर्थेँ, थोरै लजाइहाल्थेँ अनि आफ्नो शिर निहुर्याएर आफ्नो मोबाइल अथवा आफ्नो नोटबुकमा हेरिरहन्थेँ। हो, बेला बेलामा म तपाईँहरूलाई छड्के नजरले हेरिरहन्थेँ, तपाईँहरूले मलाई गिल्लाइरहनुहुन्थ्यो। अनि हाम्रो यात्रा बिस्तारै सुरु भयो। यात्राको क्रममा पुगेँ अनि अन्तिम चरणमा पुग्यो। अनि म ओर्लिन चाहेँ र मेरो गन्तव्यस्थल आइसक्यो र म ओर्लिन चाहेँ। ओर्लिन चाहँदा नि बस त्यहाँ एउटा मैले चाहिँ सोधेँ कन्ट्र्याक्टरलाई, भाइ भाडा कति भयो? अनि उसले भन्यो, ओ दाइ तपाईँको त भाडा कसैले दिइसक्नुभयो नि त। अनि मैले सोधेँ, वाइ, ओहो कसले दियो मेरो भाडा, को थियो मेरो भाडा दिने, प्लिज को थियो? अनि दाजु योभन्दा थोरै अगाडि ओर्लिने केही केटीहरूको जमात थियो नि, त्यहाँ चाहिँ दिनुभयो, उहाँहरूले दिनुभयो। अनि म अझ भरे, हो को हो मेरो भाडा दिने, तिमी को हो मेरो भाडा दिने? मलाई धेरै खुल्दुली लाग्यो। अनि मैले सोधेँ भने मसँग पैसा नभएको पनि थिएन, मसँग पैसा पनि थियो। हो, मैले तिमीलाई नै खोजेँ, तिमीलाई नै खोजेँ। त्यो तपाईँहरूको ग्रुपमा नि स्पेसल्ली मेरो तिमी पनि रहेछौ। हो, मैले तिमीलाई चिन्न सकिनेछु। हो, तिमीलाई म प्रत्येक क्षणहरू, प्रत्येक प्रत्येक पानाहरूमा म तिमीलाई नै खोजिरहन्छु। Facebook Messenger, WhatsApp, Twitter, Instagram र अहिलेको चाहिँ चलिरहेको टिकटक, म्युजिकल, म धेरै ठाउँमा म तिमीलाई नै खोज्छु। खै किन पाउन नै सकेको छैन खै। अनि नि सुन न, मैले तपाईँलाई केही दिनु छ क्या? बस भाडा भन्दा नि किम्ती चिज दिँदछु। यो मेरो चोखो माया केवल हर पल हर पल तपाईँको लागि दिन चाहन्छु। हो नि, म तपाईँलाई धेरै चाहन्छु। तपाईँले मलाई नचाहेको भए बस भाडा दिनुहुन्थेन। अनि मैले बिस्तारै बिस्तारै तपाईँलाई खोज्दै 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 र तपाईँको मायाको एउटा साइनोले तानेर मलाई बिस्तारै बिस्तारै तपाईँको गाउँसम्म त पुर्यायो। म तपाईँको गाउँमा पनि पुगेँ। हो, बर्खाको सिजन थियो, बर्खाको समय थियो। म गएको थिएँ एक दुईचोटि अनि म खोजिरहेको थिएँ त्यो तपाईँहरूको गाउँमा मेरो तिमीलाई खोजिरहेको थिएँ। हो, मैले धेरैचोटि खोजेँ, मैले फेला पार्न, मैले भेटाउन सकेको छैन तिमीलाई आज पनि। हो, म खोजिरहन्छु। हो नि, म खै म अहिलेसम्म कसैलाई पनि उधारो राखेको छैन। हो, तिमीले नि यो मन उधारो राखिदियौ र त्यो बस भाडा त बहाना थियो, मेरो मन उधारो राखिदियौ। यो मनको ऋण कहिले पुरा गर्ने? सम्झिन्छु म तिमीलाई नै। हो, म लक्की छु, सायद म लक्की नै छु, तर तिमी छैनौ। तिमी भन्दा तिमी मसँग सँगै हुँदा म धेरै लक्की हुन्छु। हो नि फ्रेन्ड्स, नचिनेको केटीले बस भाडा दियो, त्यो पनि अपरिचित व्यक्तिले। हो नि, म तिमीलाई नै खोजिरहेको छु। हो नि, तिमीलाई नै खोजिरहेको छु। हो, हाम्रो भेट पक्कै त होला, धरती त पक्कै पनि गोलो छ, एक दिन हाम्रो भेट अवश्य पनि हुनेछ। म यो प्रतीक्षामा रहेको छु कान्छी, रहेको छु। प्लिज, तिम्रो लक्की बाबुरोज अझै पनि प्रतीक्षामा छ। तिमी जहाँ छेउ नि मलाई खोज ल, भेट ल, प्लिज प्लिज प्लिज। अनि केही दिनु छ क्या मैले, यो मेरो मनको माया केवल तिमीलाई नै दिनुपर्छ र तिमीलाई नै दिने भनेर साँचेर राखेको छु नि, चोखो माया। सायद अलिकति मायामा धेरै कुराहरू पूर्ण अपूर्ण हुन्छन् र केही खिड्किलाहरू र केही परीक्षाहरू पनि हुन्छन्। यो के हाम्रो मायाको यो एउटा परीक्षा हो कि यसमा म असफल या सफल हुन्छु? खै कस्तो खालको हाम्रो परीक्षा रहेछ। यो लडाइँमा म लडिरहेको छु। हो, यो मरुभूमिबाट, यो लडाइँको मरुभूमिमा म लडिरहेको छु केवल तिम्रो लागि र तिम्रा लागि म लडिरहेको छु र म तिमीलाई पाएर छाड्छु। हो, एक दिन पक्कै पनि, पक्कै पनि साथी, म तपाईँलाई भेट्छु, त्यो तपाईँको जमातको ग्रुपलाई भेट्छु। हो, तपाईँको ग्रुपमा रहेको म तिमीलाई भेट्छु, तिमीलाई भेट्छु, आहा, तिमीलाई भेट्छु। अह, नमस्ते नमस्ते नमस्ते। कस्तो लागेको कथा? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै रमाइलो रमाइलो कथाहरू, यस्तै यस्तै रमाइलो रमाइलो कहानीहरू सुन्न चाहनुहुन्छ भने सिधा फेसबुकमा आउनुहोस् अथवा युट्युबमा म्यासेन्जरमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। भन्दै भन्दै फेरि पनि भन्न चाहन्छु, कस्तो लाग्यो कथा? जस्तो लाग्छ त्यस्तै भन्नु है। अनि सुन्नु न, यो कथाले चाहिँ तपाईँको मन छोएको छ भने रातो अक्षरमा सब्सक्राइब लेखेकोमा ट्याक्क दबाइदिनु न, अनि साइडको घन्टी पनि बजाइदिनु है। यस्तै यस्तै अपडेटहरू म तपाईँहरूमा लिएर आइरहनेछु, छोडिरहनेछु।